स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गण्डकी प्रदेश पोखरा पदपूर्ति सम्बन्धी प्रथम पटक प्रकाशित मिति 2078 8 महिना 22 गते विज्ञापन खुला गरेको छ। स्पेसली यो करारको लागि रहेछ र स्पेसली यो स्वास्थ्य मतलब हेल्थ सेक्टरको जुन जुन यहाँ हेल्थ सेक्टर तपाईँले देख्नुहुन्छ कुन कुन जिल्लामा यति रहेको छ विज्ञापन खुलाएको रहेछ। तपाईँले लगभग यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ कन्सल्टेन्ट ट्रपिकल मेडिसिन कन्सल्टेन्ट यहाँ पुरा डिटेलमा रहेछ, कति कति नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर serial wise अनि विज्ञापन नम्बर अनि त्योसँग तपाईँको यहाँ पद रहेको छ यति, त्योसँग तपाईँको यहाँ तह रहेछ, त्योसँग तपाईँको न्यून यसको 8 तक र यसको एमबिबिएस वा सोचेर भनेको छ। अनि यसको लागि मतलब कि पोखरा मतलब यसको कास्कीको लागि कास्की जिल्ला 27वटा मागेको छ। त्योसँग तपाईँको मेडिकल ल्याब टेक्नोलोजी 7 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कास्कीमा अनि यो यसमा अरू छैन, अरू अरूमा तल रहेको छ। त्योसँग तपाईँको यहाँ रहेछ स्टाफ नर्स, स्टाफ नर्स रहेछ तपाईँको 5 तहको नर्सिङ विषयमा प्रमाणपत्र त मतलब 12 क्लास अनि 13वटामा 5 तहको लागि यसमा 13 अनि टोटल यहाँ तपाईँको 128 यो सबै जिल्लामा लगभग मिलाएर मागेको छ। त्यसपछि अनबी अहेब फार्मेसी ल्याब टेक्निसियन बायोमेडिकल धेरै छ। यहाँ तपाईँले कति कुन कुन सिटमा कति खुलाएको छ कुन कुन जिल्लाबाट तपाईँ यहाँ डिस्ट्रिक्ट वाइज हेर्न सक्नुहुन्छ। र यसको तपाईँले यहाँ लिङ्क मैले डिस्क्रिप्सन पनि राखिदिएको छु, दरखास्त फारम यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसको लिङ्क मैले डिस्क्रिप्सन पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, पुरा पढ्न सक्नुहुन्छ। र कुन कुन सिटमा कति खुलाएको छ तपाईँले पोज गरेर मजाले हेर्न सक्नुहुन्छ। तपाईँले यसमा कुन कुन तपाईँको आफ्नो इलिजिबल छ त्यो तपाईँले त्यसमा भन्नुहोला र यहाँ कुन कुन तपाईँले कसरी चाहिँ पुरा जानकारी दिएको छ। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु। Thank you so much, धन्यवाद।